nepalnews.com. News from Nepal as it happens.
Nepal पत्रकार महासंघले 15 बुँदे माग सहितको ज्ञापन पत्र सोमबार सूचना तथा सञ्चार मन्त्री कृष्णबहादुर महरालाई बुझाएको छ। सशस्त्र द्वन्द्वको क्रममा राज्य, माओवादी तथा अन्य विभिन्न पक्षबाट भएका पत्रकार हत्या, अपहरण र गिरफ्तारीको विषयमा न्यायिक आयोग बनाउन र द्वन्द्वकालमा मारिएका पत्रकारहरूलाई शहीद घोषणा गर्दै परिवारलाई राहत र क्षतिपूर्ति दिन महासंघले माग गरेको छ। त्यस्तै अन्य मागहरू श्रमजीवी पत्रकार ऐन तत्काल कार्यान्वयन गर्नुपर्ने, पत्रकारहरूको सामाजिक सुरक्षा र बीमाको व्यवस्था, सरकारी नियन्त्रणमा रहेका सञ्चार माध्यमलाई स्वायत्तता तथा राजधानी बाहिर स्थानीय पत्रकारिताको विकासको लागि ठोस योजना तर्जुमा गरिनुपर्ने लगायतका अन्य छन्।
न्यायिक छानबिन गरी अपराधीमाथि कारवाही र पीडित पक्षलाई राहतको सिफारिस गर्ने न्यायिक आयोग गठन गरियोस्। साथै पत्रकारहरूको हत्या र बेपत्ता कार्यमा संलग्न व्यक्तिहरूमाथि कुनै पनि बहानामा राजनीतिक संरक्षण नदिई कानुनी कारवाही गरियोस्। 2. द्वन्द्वकालमा मारिएका सम्पूर्ण पत्रकारहरूलाई शहीद घोषणा गर्दै उनीहरूका परिवारलाई उचित राहत र क्षतिपूर्ति र छोराछोरीको पठन पाठन सुनिश्चित गरियोस्। 3. विभिन्न सरकारी निजी सञ्चार माध्यमबाट निष्कासित पत्रकारहरूलाई अविलम्ब पुनर्बहाली गरियोस्। 4. श्रमजीवी पत्रकार ऐन तत्काल कार्यान्वयन गरियोस्। साथै श्रमजीवी पत्रकारहरूलाई समाचार सम्प्रेषणका लागि अत्यावश्यक उपकरण र टेलिफोनमा सुविधा प्रदान गरियोस्।
ज्ञापन पत्र बुझ्दै मन्त्री महराले सबै मागहरूप्रति सरकार सकारात्मक रहेको भन्दै कुन काम पहिले गर्ने भन्ने सम्बन्धमा महासंघसँग छिट्टै छलफल गरेर अघि बढ्ने बताउनुभयो। तत्काल गर्न सकिने काम तत्कालै गर्ने र समय लाग्ने काम प्राथमिकताका आधारमा गर्दै जाने जानकारी पनि उहाँले दिनुभयो।
केमा ढाल्न सकिन्छ भन्ने विषयमा अब हाम्रो सुरुवात त्यहाँ हुन्छ र त्यसलाई ठोस गर्न लास्ट बाँकी छ, हामी गर्छौँ त्यसलाई, यो श्रमजीवी ऐनलाई लागू गर्ने बारेमा। दोस्रो चाहिँ विज्ञापनको बारेमा हिजो मात्रै विज्ञापन त्यो समानुपातिक वितरण सम्बन्धी विज्ञापनको सुझाव दिने प्रतिवेदन हामीलाई प्राप्त भएको छ। त्यसकारण हामीले अब त्यसलाई थोरै एकछिन अध्ययन गर्छौँ र त्यो पनि फेरि त्यो हामी कहाँ कसरी ढाल्ने, त्यसलाई ऐनमा ढाल्नुपर्ने स्थिति हो भने अलिकति समय लाग्छ। मैले हिजो पनि त्यो कुरा प्रतिक्रिया बनाएको थिएँ। नियम बनाएर लागू गर्ने स्थिति हो भने त्यसलाई पनि नियम बनाएर तुरुन्तै लागू गर्ने, यो दुईटा विषय हामी छिटो सुरु गर्ने पक्षमा छौँ। श्रमजीवी पत्रकार ऐनलाई र यो विज्ञापन नीतिलाई यो किसिमको यहाँबाट सुरुवात गर्न सकिन्छ र द्वन्द्व पीडितको राहत पनि हामी तत्काल सुरु गर्न सक्छौँ।
पत्रकार महासंघद्वारा सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझाइएको सम्बन्धी समाचार यति नै।
nepalnews.com.